आरती अति पावन पुराण के। धर्म भक्ति विज्ञान खान के। आरती अति पावन पुराण के। धर्म भक्ति विज्ञान खान के। आरती अति पावन पुराण के। धर्म भक्ति विज्ञान खान। महापुराण भागवत निर्मल, महापुराण भागवत निर्मल, सुख मुख विगीरित निगम कल्प फल, सुख मुख विगीरित निगम कल्प फल, परमानंद सुधार फल, लीला रति रस रस निधान के। आरती अति पावन पुराण के। कलिमल मथन प्रताप निवारण, कलिमल मथन प्रताप निवारण, जन्म मृत्यु भवहारिणी, जन्म मृत्यु भवहारिणी, सेवत सतत सकल सुख कारणी, सुम औषधि हरि चरित गान के। आरती अति पावन पुराण की। धर्म भक्ति विज्ञान खान की। विषय विलास विमोह विनाशिनी, विषय विलास विमोह विनाशिनी, विमल विराग विवेक विनाशिनी, विमल विराग विवेक विनाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, परम ज्योत परमात्म ज्ञान की। आरती अति पावन पुराण की। धर्म भक्ति विज्ञान खान। परमहंस मुनि मन उल्लासिनी, परमहंस मुनि मन उल्लासिनी, रस हृदय रस रास विलासिनी, रस हृदय रस रास विलासिनी, मुक्ति मुक्ति रति प्रेम सुदासिनी, कथा अकिंचन प्रिय सुजान की। आरती अति पावन पुराण के। धर्म भक्ति विज्ञान खान की। आरती अति पावन पुराण के। धर्म भक्ति विज्ञान खान। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यदि आनन्द आयो भने आनन्द पछाडि परमानन्द प्राप्त हुन्छ।
मजा पछि सजा मिल्छ। त्यही भएर भागवतमा के आउँछ? आनन्द। प्यार से बोलो
राधे राधे।
जो जो उठ्नु भएको छ सबैजना बस्नुहोस्। बोलिए भागवत भगवानको
जय हो।
श्री शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भागवतको महिमाको साथमा श्रीमद् भागवत महापुराणको कथा सुनाइराख्नु भएको छ। शुकदेवजी भन्नुहुन्छ, राजन, कथा सुन्नुभन्दा पहिला सर्वप्रथम एउटा नियमको पालन गर्नुपर्छ। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियाः स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया। श्रीमद् भागवत महापुराण कथा श्रवण गर्नुभन्दा पहिला सर्वप्रथम यो नियमलाई पालन गर्नुपर्छ। जितासनो, आसनलाई जित्नुहोस्। आसनलाई कसरी जित्ने? यदि हजुर भागवत सुन्दाखेरि एक आसनमा बस्नु भएको छ भने 4 घण्टा त्यही आसनमा बस्ने अभ्यास गरौँ। यो सम्भव छ? अहिलेको जमानामा छैन अलि। त्यही भएर बीचबीचमा नाच्नु पनि पर्छ, खुट्टा तन्काउनु पनि पर्छ, हल्का एक्सर्साइज पनि गर्नुपर्छ। तर जब श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाउँदै हुनुहुन्थ्यो, राजा परीक्षितले 7 दिन एक आसनमा बसेर त्यहाँबाट उठ्नु भएन। आसनको अर्थ हो, यदि हजुर पद्मासनमा बस्नुभएको छ, खुट्टा बाँधेर बस्नु भएको छ, पहिलेटीमा बस्नु भएको छ भने 4 घन्टा त्यही आसनमा। तर हामीलाई त गोडा दुख्छ नि, कहिले खुट्टालाई अगाडि तन्काउँछौँ, कहिले खुट्टा उचालेर यसरी बसिन्छ, कहिले थोरै उठेर बाहिर घुमेर आइन्छ। जितासनो, आसनलाई जित्नुहोस्। जित श्वासो जित सङ्गो, सङ्गलाई जित्नुहोस्। सङ्गलाई जित्नुको अर्थ हो कुसङ्गबाट बच्नु। यदि हजुर भगवानको कथा सुन्नुहुन्छ भने सत्सङ्गको शरणमा हजुर आउनुभएको छ र सत्सङ्गमा आएर भगवानको कथा सुन्दै हुनुहुन्छ र जति सकिन्छ कोसिस गरौँ कुसङ्गबाट, नराम्रा व्यक्तिको सङ्गतबाट टाढै बसौँ। यदि हजुर नराम्रो व्यक्तिको सङ्ग गर्नुभयो भने हजुरको व्यक्तित्वमा पनि दाग लाग्छ। यदि हजुरले आफ्नो घरमा एक बोरी आलु राख्नु भएको छ र त्यो एक बोरी आलु सब राम्रो छ र त्यसमा एउटा आलु चाहिँ बिग्रिएको छ भने त्यो एउटा बिग्रिएको आलुले एक बोरी आलुलाई बिगार्ने सामर्थ्य राख्छ। त्यसै कारण हजुर राम्रो हुनुहुन्छ, हजुर सत्सङ्गमा जानुहुन्छ, तर कुसङ्गबाट बच्ने कोसिस गरौँ। जितेन्द्रिय, इन्द्रियमा विजयी प्राप्त गर्ने कोसिस गरौँ। तत्पश्चात स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया, यो पुरा ब्रह्माण्डमा भगवानको रूप देखेर दर्शन गरौँ। यो पुरा विश्व नै भगवानको स्वरूप हो। यो सुन्दर धरती मण्डल, हावा, पानी, आसमान, नदी नाला, पेड वृक्ष, पहाड, हिमाल, यो सबै भगवानको स्वरूप हो, भगवानको अङ्ग हो। त्यसै कारण पूर्ण जगत माने ईश्वरको रूप मानेर दर्शन गर्नुहोस्, प्रणाम गर्नुहोस्। हामीहरू सुबह उठ्ने बित्तिकै पृथ्वी मातालाई प्रणाम गर्छौँ, गर्नुहुन्छ कि हुँदैन? किन? किनकि पृथ्वी माता हाम्री आमा हुन्। र जगतमा नै भगवानको दर्शनले प्रणाम, कहिले नदीमा जानुभयो भने नदीलाई पनि प्रणाम गर्ने नियम छ। हजुर गङ्गाजीमा जानुभयो भने गङ्गाजीको महिमा त यति सुन्दर मानिएको छ। राम कथामा चर्चा आउँछ, जब भगवान गङ्गाजीको तटमा जानुभयो त्यहाँ गएर गङ्गाजीको महिमा विविध प्रकारले वर्णन गरेर सुनाउनु भयो। गङ्गा स्नान भगवानले गर्नुभयो र गङ्गाको महिमा भगवान श्री रामजी बताउनुहुन्छ कि यदि हजुर गङ्गा स्नान गर्न पुग्नु भएन, जहाँ हुनुहुन्छ त्यहाँबाट नै गङ्गाजीको स्मरण गरेर गङ्गाजीको नाममा जयकारा मात्र लगाए तापनि गङ्गा स्नानको फल प्राप्त हुन्छ। यति दिव्य गङ्गाजीको महिमा। अच्छा, हजुरहरूले कहिले गङ्गा स्नान गर्नु भएको छ? कसले कसले गर्नुभएको छ? हात उठाउँ त। क्या बात है, ताली बजाइए जोरदार। गङ्गाजीको सुन्दर महिमा, जहाँबाट पनि यदि गङ्गाजीको स्मरण गरियो भने स्नान गर्नको फल प्राप्त हुन्छ। र गङ्गा पनि भगवानको नै अंश हो। नदी, पहाड, हिमाल सब भगवानको अङ्ग हो। चराचर जगतमा भगवानको स्वरूपमा दर्शन गरेर प्रणाम गर्ने स्वभाव बनाउनुहोस्। त्यसपछि श्री शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन हजुरलाई कुन प्रकारको मुक्ति चाहिन्छ? दुई प्रकारको मुक्ति हुन्छ, सद्य मुक्ति, क्रम मुक्ति। क्रम मुक्तिको अर्थ हो क्रमशः जानु, सद्य मुक्तिको अर्थ हो सिधा जानु। जस्तो प्रकारले अब यहाँ कथापछि मलाई वृन्दावन जानु छ र मैले एयरपोर्टबाट सिधा फ्लाइटमा बसेर दिल्ली पुगेँ, सिधा गएँ र त्यसलाई भनिन्छ जस्तै सद्य मुक्ति, सिधा जानु। फ्लाइटबाट नगएर गाडीमा बसेर पहिला बोर्डर पुगेँ, फेरि बिस्तारै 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 सफर गर्दै लखनऊ हुँदै वृन्दावन पुगे भने त्यसलाई भनिन्छ क्रम, क्रमशः पुग्नु, क्रम मुक्ति। राजा परीक्षितलाई शुकदेवजीले सोध्नुभयो कुन मुक्ति चाहिन्छ? राजाले भन्नुभयो म सिधा जान चाहन्छु, सद्य मुक्ति चाहिन्छ। सद्य मुक्ति प्राप्त गर्नको लागि आफ्नो मनलाई भगवत चरणमा लगाएर, भगवानको चरणमा आफ्नो मनलाई जोडेर सिधा भगवानसम्म पुग्नु, यस्तो मुक्तिको चाहना राजा परीक्षितले गर्नुभयो। र भागवत कथा सुनाउनुभन्दा पहिला श्री शुकदेवजी महाराजले विविध प्रकारको लालच दिनुभयो राजा परीक्षितलाई। यदि हजुरलाई विद्या चाहिन्छ भने सरस्वती मैयाको उपासना गर्नुहोस्, वेद अध्ययन गर्न चाहनुहुन्छ भने ब्रह्माजीको उपासना गर्नुहोस्, इन्द्रियमा सामर्थ्य अगर चाहिन्छ भने इन्द्रदेवको उपासना आराधना गर्नुहोस्, बुद्धिमान बन्न चाहनुहुन्छ भने दक्ष प्रजापतिको उपासना गर्नुहोस्, अगर लक्ष्मीवान बन्न चाहनुहुन्छ भने भगवती दुर्गाजीको उपासना र आफ्नो प्रभाव दुनियाँमा देखाउन चाहनुहुन्छ भने अग्निदेवको उपासना गर्नुहोस्। यदि धन, गाई, सुन, चाँदी चाहनुहुन्छ भने वसुहरूको उपासना गर्नुहोस्। लामो समयसम्म जिउन चाहनुहुन्छ, लम्बा आयु चाहनुहुन्छ भने अश्विनी कुमारको उपासना गर्नुहोस्। सुन्दरता चाहिन्छ भने गन्धर्वको उपासना गर्नुहोस्। विद्या अगर चाहिन्छ भने भगवान शङ्करको उपासना गर्नुहोस्, मा सरस्वतीको उपासना गर्नुहोस्। राज्य चाहिन्छ भने मनुहरूको उपासना गर्नुहोस्। र अन्त्यमा राजा परीक्षितलाई शुकदेवजी भन्नुहुन्छ, अकामः सर्वकामो वा मोक्षकाम उदारधीः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। अकामः सर्वकामो वा, यदि हजुरलाई सब कुछ चाहिन्छ, सबै थोक चाहिन्छ या फिर केही पनि चाहिँदैन भने भगवान नारायणको उपासना गर्नुहोस्। भगवान नारायण सबै कुरा दिनेवाला हुनुहुन्छ। हजुर भागवत भगवानको शरणमा बस्नुभएको छ। यो भागवत महापुराण साक्षात कल्प वृक्ष समान हो। यदि हजुर भागवत सुन्न आएर यो पण्डालभित्र आफ्नो मनमा जे पनि कामना गर्नुहुन्छ, जे जे हजुरलाई चाहिन्छ, यदि सच्चा मनले माग्नुहुन्छ भने त्यो कामना भागवतजी अवश्य पुरा गर्नुहुनेछ। यो भागवत भगवानको शक्ति, यो भगवान श्रीमन नारायणको शक्ति, जो भगवान बिन मागे हामीहरूलाई सबै कुरा प्रदान गर्नुहुन्छ। प्यार से बोलो,
राधे राधे।
सब कुछ देने वाले भगवान श्रीमन नारायण। राजा परीक्षित भन्नुहुन्छ, अब म भगवानको उपासना गर्दै भागवतजीको शरणमा बसेर श्रीमद् भागवत महापुराण कथा श्रवण पान गर्न चाहन्छु। सुखदेवजी महाराज अत्यन्त प्रसन्न हुनुभयो र राजा परीक्षितजीलाई सुन्दर श्रीमद् भागवत महापुराणको दिव्य कथा सुनाउँदै हुनुहुन्छ। र यहाँ सुखदेवजी महाराजले राजा परीक्षितजीलाई एउटा दिव्य कथा सुनाउनु भयो। सज्जन वृन्द, भागवत महापुराणमा भगवानको भक्तको चरित्र बताइएको छ। त्यसै कारण यो ग्रन्थको नाम भागवत हो। भगवतः इदं भागवतम, जुन ग्रन्थ भगवानको त्यो ग्रन्थको नाम हो भागवत। र हाम्रो वैष्णव सम्प्रदायमा भगवानको भक्तलाई पनि भागवत भनेर सम्बोधन गरिने गरेको छ। र त्यसै कारण भागवतजीमा भगवानका भक्तहरूको चरित्र छ। सर्वप्रथम विदुरजीको सुन्दर प्रसङ्ग श्री सुखदेवजीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल छत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। श्री सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, विदुरजी महाराज राज्यलाई छोडेर राज्यबाट पर एउटा कदली वनमा, केराको वनमा सानो झोपडी बनाएर बस्नुहुन्थ्यो। सानो कुटी थियो, त्यहाँ बसेर भगवानको चरणमा भक्ति गर्नुहुन्थ्यो। एक समयको कुरा हो, भगवान श्री द्वारिकाधीश कृष्णजी महाराज हस्तिनापुर आउँदै हुनुहुन्छ। यो खबर सबैलाई थाहा भयो। अच्छा, हजुरहरूले कथा राम्रोसँग बुझ्नु भएको छ नि? मेरो कुरा बुझ्नुहुन्छ? हात उठाएर भन्नु न। चलो, अच्छी बात है। विदुरजी महाराज एउटा सानो कुटियामा बस्नुहुन्छ पत्नी सहित। र एक दिन श्री विदुरजी महाराजलाई थाहा भयो भगवान कृष्णजी आउँदै हुनुहुन्छ, द्वारिकापुरीबाट हस्तिनापुर आउँदै हुनुहुन्छ। र भगवानको स्वागतमा दिव्य रथ सजाइयो। नगरमा भगवान आउँदै हुनुहुन्छ। जब हल्ला भयो, जग्गा जग्गामा सजावट गरियो र विदुरजीले आफ्नी पत्नीलाई गएर यो खबर सुनाउनु भयो, देवी थाहा छ आज साक्षात भगवान कृष्ण आउँदै हुनुहुन्छ। विदुरानी भन्दछिन्, स्वामी भगवान त आउँदै हुनुहुन्छ, तर यत्तिको भिडमा हामीले दर्शन कसरी पाउने? पहिले ठुला ठुला व्यक्तिहरू जालान्, सबैलाई भगवानले दर्शन दिनुहोला, हामी त गरिब व्यक्ति, त्यहाँसम्म कसरी पुग्ने? विदुरजी महाराज भन्नुहुन्छ, देवी किन चिन्ता गरेको? भगवानको मन्दिरमा हामी जब जान्छौँ नि, बहुत ज्यादा भिड पनि हुन्छ। हजुर नित्यप्रति देख्नुहुन्छ पशुपतिनाथ भगवानको दर्शनको लागि श्रावणको महिनामा त झन् धेरै भिड हुन्छ। भोलिको दृश्य हजुरहरू देख्नुहुनेछ। भोलि श्रावणको सोमबार, प्रथम सोमबार, भोलि झन् धेरै भिड हुनेछ। र एउटा निवेदन म के गर्छु हजुरहरूलाई, मन्दिरमा गएर कहिले पनि अरूलाई धक्का मुक्की नगर्नुहोस्। हामी दर्शन पाउनको लागि अरूलाई धक्का दिएर आफू अगाडि जान चाहन्छौँ है। भगवानको मन्दिरमा एकदम भिड छ भने हजुर दर्शन गर्न जानुभयो, हजुरले विचार गर्नुभयो कि भगवानको एकदम नजदिक गएर भगवानलाई हेर्छु। हजुरले भगवानको भक्तलाई कोइना मारेर धक्का दिएर लडाएर अगाडि जानुभयो भने पनि भगवानले हजुरलाई हेर्नुहुन्न। भले हजुर सबसे सामने भगवानको ठ्याक्कै अगाडि जानुभएछ, तर पनि भगवानको नजर हजुरमाथि हुँदैन। किन? किनकि भगवानको भक्तलाई हजुरले धक्का दिएर जानुभयो। र यो भाव सधैँ आफ्नो मनमा राख्नुहोस् कि यदि भगवानको मन्दिरमा गएर हामीले भगवानलाई देखेनौँ भने पनि भगवानको त सहस्र नयन छ, भगवान त कण कणमा व्याप्त हुनुहुन्छ। भगवानले धेरै भिडमा पनि हामीलाई देख्नु भएको छ, किनकि भगवानको नजर सबैतिर छ। भगवानको नजरबाट कहिले पनि बच्न सकिँदैन। प्यार से बोलो
राधे राधे।
त्यसै भएर जीवनमा कहिले पनि गल्ती पनि गर्नु हुँदैन कि, किनकि भगवानको नजर सबैतिर छ। जस्तो प्रकारले हामीहरूले अगर कहिले गलत काम गर्नु छ भने चारैतिर हेर्छौँ सबसे पहिला, हैन? क्यामेरा त छैन, कसैले देखेको त छैन। क्यामेराको अगाडि राम्रो बन्ने र क्यामेरा पछाडि गलत गर्ने। जो व्यक्ति क्यामेरा पछाडि नराम्रो काम गर्नुहुन्छ, चोरी, चोरको काम जब क्यामेरा पण्डालमा पनि मैले सुनिरहेको छु नित्यप्रति कसैको फोन चोरी भयो, कसैको चेन हरायो, कसैको पर्स हरायो। यदि हजुर कथा पण्डालमा चोरीको भावले आउनुहुन्छ भने हजुर यहाँ नआउँदा नै ठिक छ, किनकि भगवानको कथा सुन्नलाई आएर चोरी गर्नुभयो भने सम्पूर्ण पाप यहाँबाट कमाएर जानुहुन्छ। भक्तमा हजुरहरूको जुन पाप छ नि, त्यो पापलाई त्यो चोरले लिएर जान्छ। चोरीको उद्देश्यले नआउनुहोस्। र चोर सबैभन्दा पहिला त्यही गर्छ, क्यामेरा त छैन, कसैले देखेको त छैन, र एकान्त पाएर चोरी गर्छ। तर भगवानको नजरबाट कसरी बच्ने? हजुर क्यामेराको नजरबाट त बच्नु होला, तर भगवानको नजरबाट कहिले पनि बचिँदैन। र भगवानको नजर, भगवानको क्यामेरा यति क्लियर छ, यति क्लियर छ। हुनसक्छ यहाँ रेकर्ड गरिएको यो भिडियोज कम्प्युटरमा कहिले डाटा खत्म हुन पनि सक्छ, डिलिट हुन पनि सक्छ, तर भगवानको घरमा भएको कम्प्युटर कहिले ह्याङ पनि हुँदैन, त्यहाँको डाटा कहिले डिलिट पनि हुँदैन, सधैँभरि रहनेछ। प्यार से बोलो
राधे राधे।
ए मेरी आमा बोलो ना। भगवान हर जगह हुनुहुन्छ। अच्छा, जो व्यक्ति सिगरेट बिडी पिता है, पिउँछन्, तिनीहरूको एउटा स्वभाव हुन्छ। नरिसाउनु होला यदि हजुरले सिगरेट वगेरा लिनुहुन्छ भने। जब मन्दिर जान्छौँ नि, जेबमा भएको गुटखा सिगरेटलाई फ्याँकेर जान्छौँ। यदि पिँदैछ भने त्यसलाई फ्याँकेर हात धोएर गइन्छ। किन? एन्सर छ, किनकि हजुरलाई राम्रोसँग थाहा छ भगवानको अगाडि धुम्रपान गर्न हुँदैन। हजुरलाई थाहा छ, हजुरको अन्तरात्माले हजुरलाई भनिदियो मन्दिरमा भगवान हुनुहुन्छ र त्यहाँ जाँदा धुम्रपान गर्न हुँदैन भनेर हामी पहिल्यै फेकेर हात धोएर जान्छौँ। हजुरले एक बार विचार गर्नुहोस्, केवल भगवान मन्दिरमा होइन, हर कण कणमा हुनुहुन्छ, हर कण कणमा भगवान व्याप्त हुनुहुन्छ। त्यसै कारण कहीँ पनि धुम्रपान गर्न हुँदैन। हर जग्गा सिगरेट, बिडी, दारू, गुटखा निषेध छ। अच्छा, कसैको यो आदत छोड्न चाह्यो भने कसैले बस एउटा कुरा याद गर्नुहोस्, जुन प्रकारले मन्दिरमा हामी गर्दैनौँ त्यही प्रकारले कहीँ पनि गर्नु हुँदैन, किनकि हर जग्गा भगवान हुनुहुन्छ। प्यार से बोल दो ना, पीछे वालो बोलो ना।
राधे राधे।
विदुरजी महाराज, देवी हजुर किन चिन्ता गर्दै हुनुहुन्छ? भले हामी भगवानको दर्शन गर्न नपाउला, तर भगवानको त सहस्र नयन, भगवानले हर जग्गाबाट हामीलाई हेरिराख्नु भएको छ। यस्तो प्रकारले सम्झाउनु भयो। विदुरानी अत्यन्त प्रसन्न हुनुभयो। तत्पश्चात भगवान कृष्ण हस्तिनापुर आगमन भगवानको भयो। रथमा बसेर भगवान आउँदै हुनुहुन्थ्यो। सबैले स्वागतको लागि गए। सुमन वर्षा भयो, पुष्प वर्षा। तर भगवान रथमा बसेर सबैतिर नजर घुमाउँदै हुनुहुन्थ्यो र भगवानको नयन आफ्नो भक्तमाथि पर्यो। विदुरजीलाई भगवानले हेर्नुभयो। विदुरजी महाराजलाई जब भगवानले हेर्नुभयो त्यहाँबाट नजरै हटेन। सभाको बीचमा पनि यदि आफ्नो अनन्य भक्त भेटियो भने भगवानको नजर भक्तबाट हट्दै हट्दैन। यदि हामी चाहन्छौँ भगवानको नजरमा प्रिय बन्न भने हामी आफूले आफूलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। मनमा छल कपट नराखिकन निस्वार्थ भक्ति यदि हामीले गर्यौँ भने भगवानको नजर हामी माथि नै रहनेछ। त्यसपछि भगवानले विदुरजीलाई हेर्नुभयो। सभामा जानुभएको कौरव पक्ष त्यहीँ छन्, ठुला ठुला साधु सन्त उपस्थित छन्। दुर्योधनले भगवानलाई एउटा प्रश्न गर्दछ, केशव हजुरको आगमनको कारण के हो? भगवान भन्नुहुन्छ कि देखो दुर्योधन, म केही पनि चाहन्न, बस यी पाण्डवहरू पनि तिम्रै भाइहरू हुन्, यिनीहरूको लागि कमसेकम 5वटा गाउँ देऊ। दुष्ट दुर्योधन भन्दछ, युद्ध बिना गाउँ त के, सुईको नोक बराबर जमिन पनि म प्रदान गर्दिनँ। जति जमिनमा एउटा सियो हुन्छ नि, सियो गाड्न सकिन्छ, त्यति जमिन पनि युद्ध बिना म दिनलाई तयार छैन। भगवान भन्नुहुन्छ, अगर तिम्रो इच्छा यस्तै छ भने युद्ध हुनेछ, महाभारत हुनेछ। महाभारतको घोषणा भयो। त्यसपछि भगवान भन्नुहुन्छ, अब मलाई जाने अनुमति देऊ, म जाँदैछु। दुर्योधन भन्दछ, हजुरको लागि मेरी आमाले 56 भोग तयार गर्नुभएको छ, भोजन ग्रहण गरेर जानुहोस्। भगवान कृष्ण भन्दै हुनुहुन्छ, दुर्योधन आज भोजन म विदुरजीको घरमा गर्नेछु। सबैजनाको बीचमा भगवान कृष्ण विदुरको नाम लिनुभएको छ। विदुरजीको घरमा आफूले खानको लागि पनि अन्न थिएन, आहार थिएन, तर भगवानले सभाको मध्यमा बसेर आफ्नो गरिब भक्तको सम्मानलाई सबैको नजरमा ऊँचा बनाउनु भएको छ। यो भगवानको स्वरूप हो महाराज, यो भगवानको गुण हो। विदुरजी महाराजको आँखाबाट आँसु आयो। भगवान कृष्णको यो करुणा, यो दयालाई देखेर दौडेर बजार जानुभयो मिठाई किन्नको लागि। दुर्योधन मनाउँदैछन्, कृष्ण हाम्रो घरमा भोजन गरेर जाऊ। त्यो विदुरजीको घरमा गएर के खाने, जसको घरमा आफैको लागि केही पनि छैन, हजुरलाई के खुवाउलान्? बार बार सम्झाउँदै थिए। तर भगवान भन्नुहुन्छ, दुर्योधन तिम्रो घरमा म किन भोजन गरौँ, कुन कारणले भोजन गरौँ? सज्जनवृन्द, 3वटा ठाउँमा गल्तीले पनि भोजन नगर्नुहोस्। 3 ठाउँमा यदि हजुर कुनै कामलाई लिएर जानुभएको छ र त्यो काम पूर्ण भएन, अधुरो रह्यो अनि त्यहाँ भोजन गर्नु व्यर्थ हो। दोस्रो परिस्थिति, यदि हजुरलाई भोक लागेको छैन भने पनि भोजन गर्न बेकार। भोक छैन भने पनि अनावश्यक नखानुहोस्, जति भोक छ त्यति मात्रै भोजन गरौँ। दुईवटा कारण। और तेस्रो कारण हो, भगवान भन्दै हुनुहुन्छ, दुर्योधन, जहाँ हामी कसैको घरमा जान्छौँ, यदि सामनेवाला प्रेम भावले यदि भोजन गराएको छैन भने त्यो ठाउँमा पनि भोजन गर्न बेकार छ। कहिलेकाहीँ हुन्छ नि, रिश्तेदारको घरमा त गइन्छ र जसको घरमा गएका छौँ उसलाई पनि मनै छैन, हजुर आइदिए हुन्थ्यो, बसे हुन्थ्यो, तर एउटा लोकरीति हुन्छ के, देखावटी दुनियाँ देखाउनको लागि सम्मान पनि गर्नुपर्छ, बसौँ पनि भन्नुपर्छ, पानी पनि दिनुपर्छ, चाय पनि बनाउनुपर्छ, चिया पनि बनाउनुपर्छ, अनि भोजन पनि खिलाउनुपर्छ। तर भित्र मन लागेकै छैन, जरा पनि थोरै पनि प्रेम छैन भने त्यस्ताको घरमा खाना खानु बेकार हो। भगवान भन्नुहुन्छ, न त म यहाँ आएको काम पुरा भयो, न मलाई भोक लागेको छ, न तिम्रो मनमा प्रेम छ, के कारणले भोजन गरौँ? दुर्योधन अब केही पनि बोलेन। भगवान कृष्ण खाली चरण, आफ्नो चरणमा पादुका पनि नलगाइकन विदुरजीको घरतिर लाग्नुभयो। भगवान जब प्रस्थान गर्नुभयो, विदुरानी घरमा इन्तजार प्रतीक्षा गर्दै हुनुहुन्छ, भगवान आज आउनुहुन्छ। जब भगवान कृष्ण जानुभयो, दरवाजा बजाउनुभयो, जब गेट भगवानले बजाउनुभयो, विदुरानी दौडेर आएर आफ्नो घरको द्वारलाई जब खोलिन्, साक्षात भगवत दर्शन भयो। साक्षात भगवान कृष्णलाई देखेर अत्यन्त आनन्दको साथमा भगवानको स्वागत गर्दछन्। हे प्रभु कन्हैया, हजुर मेरो घरमा आउनुभयो, आउनु न, भित्र आउनुहोस्। आसन बिछाउँछिन्, प्रभु हजुर यहाँ विराजमान हुनुहोस्। भगवान विराजमान हुनुभयो। केही क्षणपछि विदुरानी भन्दछिन्, प्रभु यहाँ नै, हजुर यता बस्नुहोस्। बार बार भगवान उठ्दै हुनुहुन्छ, कहिले आसनलाई उल्टा गर्छिन्, कहिले आसनलाई सुल्टाउँछिन्, कहिले उल्टाउँछिन्। बार बार भगवान उठ्दै, बार बार भगवान बस्नु भएको छ। र जब भगवानलाई सुन्दर आसनमा विराजमान गराइन् विदुरानीले, त्यसपछि विदुरानीजी भगवानको सन्मुख गएर बसेर धेरै प्रकारका कुरा गर्दछिन्। प्रभु हजुरको घरमा सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, कुशल मङ्गल, माता पिताको खबर के छ, पूर्ण वार्तालाप गरिन्। भगवान भन्नुहुन्छ, मैया यो कुरा त पछाडि पनि गर्न सकिन्छ, तर अहिले मलाई एकदमै भोक लागेको छ। जगतको मालिक जो भगवान पूर्ण ब्रह्माण्डलाई आफ्नो पेटमा धारण गर्नुहुन्छ, आफ्नो उदरमा धारण गर्नुहुन्छ, उहाँ जगन्नाथ भगवान आफ्नो पेटमा हात फेर्दै, हात घुमाउँदै विदुरानीको सन्मुख भन्नुहुन्छ कि मैया मलाई भोक लागेको छ, केही खुवाउनुहोस् न। कति ठुलो प्रेम, प्रेममा पागलको जस्तै भएर माताजीले भगवानलाई भोजन गराउँदै हुनुहुन्छ। भोजन के गराउने, घरमा केही पनि अन्न नै छैन। दौडेर विदुरानी गइन् र टोकरीमा काँचो केरा राखेको थियो, त्यही काँचो केरालाई लिएर आइन् र भगवान बस्नुभएको छ, केरालाई खोलेर मैयाले जो केराको छिल्का हुन्छ नि, छिल्का खुवाउँदै हुनुहुन्छ, बोक्रा। प्यार से बोलो
राधे राधे।
अच्छा, बीच बीचमा हिन्दी आउँछ, नरिसाउनु है। वैसे हजुरहरू सबैजना परम विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सब भाषा बुझ्नुहुन्छ। प्यार से बोल दो ना,
राधे राधे।
और जोड़ से बोलो ना, फुल एनर्जी में बोल दो ना।
राधे राधे।
श्री विदुरानी जी भगवानलाई केराको बोक्रा खिलाउँदै हुनुहुन्छ। भगवान प्रेमले काँचो केराको बोक्रा खाँदै हुनुहुन्छ। यति धेरै भोक लागेको थियो, कमसे कम 20-25 केराको बोक्रा भगवानले खानुभयो। विदुरानी आँखाबाट आँसु झरिरहेको छ, भगवान कृष्णलाई निरन्तर निहार्दै प्रेममा भावुक भएर पागल जस्तै भएर काँचो केराको बोक्रा खुवाउँदै हुनुहुन्छ। भगवान प्रेमले खाइरहनु भएको छ। त्यत्तिकैमा दौडिँदै विदुरजी आउनुभयो। अरे विदुरानी, हजुरलाई थाहा छ आज हाम्रो घरमा साक्षात भगवानको आगमन हुँदैछ। आज हाम्रो घरमा साक्षात द्वारिकाधीश आउँदै हुनुहुन्छ। हाम्रो कत्रो सौभाग्य, आज यो गरिबको झोपडीमा भगवानको चरण पर्नेछ। तर भित्र आएर हेर्दा विदुरानीलाई देख्नुभयो। त्यो दृश्य देखेर विदुरजी महाराज अत्यन्त भयभीत हुनुभयो, डराउनुभयो।
आरती हते पावन पुराण के, धर्म भक्ति विज्ञान खान के। आरती अति पावन पुराण के, धर्म भक्ति विज्ञान खान के। आरती अति पावन पुराण के, धर्म भक्ति विज्ञान खान। महापुराण भागवत निर्मल, महापुराण भागवत निर्मल, सुख मुख विगृत निगम कल्प फल, सुख मुख विगृत निगम कल्प फल, परमानंद सुधार फल, लीला रति रस रस निधान के। आरती अति पावन पुराण के, कलिमल मथन प्रताप निवारण, कलिमल मथन प्रताप निवारण, जन्म मृत्यु भवहारिणी, जन्म मृत्यु भवहारिणी, सेवत सतत सकल सुख कारणी, सुम औषधि हरि चरित गान के। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान की। विषय विलास विमोह विनाशिनी, विषय विलास विमोह विनाशिनी, विमल विराग विवेक विनाशिनी, विमल विराग विवेक विनाशिनी, भगवत तत्व रहस्य प्रकाशिनी, परम ज्योत परमात्म ज्ञान की। आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान। परमहंस मुनि मन उल्लासिनी, परमहंस मुनि मन उल्लासिनी, रस हृदय रस रास विलासिनी, रस हृदय रस रास विलासिनी, मुक्ति मुक्ति रति प्रेम सुदासिनी, कथा अकिंचन प्रिय सुजान की। आरती अति पावन पुराण के, धर्म भक्ति विज्ञान खान की। आरती अति पावन पुराण के, धर्म भक्ति विज्ञान खान। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता।
त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं